केही यात्रा तय गरिन्छ कहीँ पुग्नका लागि, केही यात्रा तय गरिन्छ केवल यात्राकै लागि। 2082 भाद्र 20, हुप्सीकोट 3 गिरुबारीको काखमा बसेको सिद्धार्थ शान्ति निकेतनका 12 जना विद्यार्थीहरू। आज उनीहरूलाई विद्यालय जानु छैन। जिउमा हलुका लुगा, खुट्टामा जुत्ता, पछाडि काँधमा भिरेको झोला, झोलामा एक जोड लुगा, पानीको बोतल, डायरी र पेन, केही व्यक्तिगत सामान अनि हातमा एउटा बलियो बाँसको लट्ठी। सबैजना एकै हिसाबले तयार भएका छन्। एउटा अविस्मरणीय यात्रामा निस्कँदैछन्। यो यात्राको मार्गदर्शक राष्ट्रिय रूपान्तरण एवं अनुसन्धान केन्द्रका हामी विद्यार्थीहरूलाई स्वागत गर्न चोरमाराको बजारमा हामी तयार भएर बसेका छौँ। आउनुहोस् तपाईँ, हामी अनि हाम्रा विद्यार्थीहरू यो यात्रामा सँगै अगाडि बढौँ।
हामी यो म्याजिकमा जान्छौँ। कताबाट सुरु गरेर त्यसपछि हामी लामेदमार पुग्ने हो पहिला। लामेदमार त्यहाँ हाम्रो खाना खाने कार्यक्रम, त्यहाँ स्कुलसँग अन्तर्क्रिया कार्यक्रम, त्यो भ्याएपछि अनि आज बेलुका चाहिँ हामी बस्न चाहिँ मित्तेल जाने हो। अनि मित्तेलबाट हामी चाहिँ हिँडेर
चोरमारासम्म आइपुगेका विद्यार्थीहरूलाई स्वागत गरिसकेपछि हाम्रो हाइकिङ जर्नीका मेन्टर ईश्वर गैरे सरले सबैजनालाई यात्राको विषयमा जानकारी गराउनुभयो र सँगै एनटिआरसीका अन्य साथीहरूले पनि यात्राका लागि विद्यार्थीहरूलाई शुभकामना दिनुभयो।
त्यहाँ भोलिपल्ट बिहान भोलि बिहान हामी चाहिँ त्यतापट्टिको भूभागहरू हेर्छौँ। अनि त्यहाँको स्कुल औला
केही बेरको फोटो सेसनपछि हाम्रो टिम हाम्रो यात्राको पहिलो पोइन्ट बतासातर्फ लाग्यो।
को जाने हो को? सरोज दाइ?
यात्रा सुरु गरेको केही बेरमा नै हामी हाम्रो यात्राको पहिलो गन्तव्य बतासा आइपुग्यौँ। अरुण खोलाको किनारमा बसेको यो सानो गाउँ यो बाटो भएर यात्रा गर्ने यात्रीहरूका लागि थकाइ मेट्ने, खाजा खाने एउटा राम्रो स्थलको रूपमा चिनिएको छ। हामीले पनि पहिलो दिनको पहिलो खाजाको रूपमा बतासामा नै चना अन्डा खायौँ। खाजा खाने क्रममा हाम्रो यात्राकै अर्का सहकर्मी विक्रम सरले विद्यार्थीहरूलाई खाजा खाने कुरामा सहजीकरण गर्दै हुनुहुन्थ्यो।
के गर्नुपर्छ अरे?
मै चाहिँ आशा छु।
सहयोग गर्नुपर्छ। के के कुरामा सहयोग गर्ने होला?
खाजा खाइसकेपछि हामीले हाम्रा विद्यार्थीहरूलाई एउटा एन्जल फ्रेन्ड नामक एक्टिभिटिजमा संलग्न गरायौँ, जस अन्तर्गत रहेर विद्यार्थीहरूले आफूलाई जुन साथीको नाम परेको छ उक्त साथीलाई यात्राको अवधिभर उसले थाहा नपाउने गरी उसलाई हरेक कुराहरूमा सहयोग गर्नुपर्ने थियो।
धिर्जे भन्ने पहाड घर कसको अरे? तपाईँ धिर्जे होप्सेको।
चाहिँ तपाईँले आफ्नो एन्जल फ्रेन्डले होइन आफ्नो साथीलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने सक्नुहुन्छ भने आफ्नो तर्फबाट केही गिफ्ट दिनु होला है, सक्नुहुन्छ भने विचार गर्नुहोस् के दिन सकिन्छ।
सानो
गिफ्ट भने फेरि भयङ्कर पुरै त्यो ऱ्याप गरेर राम्रो एकदम चिटिक्क बनाएर दिनुपर्छ भन्ने होइन, एउटा चक्लेट किनेर दिए पनि त्यो गिफ्टै हो।
भोलिपल्ट बिहान अर्को ग्रुपले बनाउने, बुझे बुझेन? खाना हामी आफै बनाउने हो क्या, उहाँ गएर माथि गएर अब सबै मेटेरियल्सहरू हामीलाई दिन्छ, आफ्नो कला प्रेजेन्ट गर्ने हो। यो ग्रुपले अब त्यहाँ भोलिन्टियर गर्न सक्छ अथवा चाहिँ त्यहाँ आफ्नो कुराहरू इन्ट्रेक्सन गर्न सक्छ, आफ्नो कुराहरू प्रेजेन्ट गर्ने हिसाबले चाहिँ अलिकति तयार है। तिमी सक्छु भनेको छौ नि होइन, आफ्नो कुरा आफ्नो स्कुलको बारेमा। सबै साथीहरूलाई नमस्ते। हामी चाहिँ यति बेला यो बतासा भन्ने ठाउँमा आइपुगेका छौँ। अब आज हाम्रो यो सिद्धार्थ शान्ति निकेतन हुप्सीकोट 3 गिरबारीमा अवस्थित सिद्धार्थ शान्ति निकेतन विद्यालयका 9-10 कक्षा 8 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई लिएर मित्तेल हाइकिङ जाने कार्यक्रम अन्तर्गत हामी चाहिँ अहिले भर्खरै खाजा खाएर सिद्ध्यायौँ। अब चाहिँ हामी बिस्तारै मुभ गर्दैछौँ। हाम्रो उद्देश्य के छ भने यो हाइकिङ मार्फत हामीले चाहिँ विद्यार्थीहरूभित्र रहेको क्षमतालाई, उसको शारीरिक, उसको भावनात्मक अवस्था, उसको शैक्षिक अवस्था, यी सबै कुराहरूलाई चाहिँ हामीले सुधार गरेर लिएर जान सकिन्छ एउटा हाइकिङको माध्यमबाट भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम हाम्रो राष्ट्रिय रूपान्तरण तथा अनुसन्धान केन्द्र मार्फत हामीले चाहिँ आज यो पहिलो टिमलाई हामीले मितेल लिएर जानु।
केही बेरको बसाइपछि निर्धारित समयमा हाम्रो यात्रा सुरु भयो। विद्यार्थीहरू सबैजना निकै नै जोसमा देखिन्थे। उनीहरूमा छुट्टै उमङ्ग, एउटा उत्साह हामीले उनीहरूको मुहारमा देख्न सक्थ्यौँ।
विक्रम दाई, हजुरले के भन्न चाहनुहुन्छ?
ठिक छ, म इन्जोय गरिरहेको छु,
हजुर इन्जोय गरिरहनु भएको छ?
प्रकृतिलाई हेरिरहेको छु, भाइ बहिनीलाई हेरिरहेको छु।
ओके।
बिहानको समय भए पनि गर्मी एकदमै बढ्दो क्रममा थियो। हामी सबैजना पसिनाले भिजिसकेका थियौँ। त्यसैले बाटोमा कलकल बग्ने झरनाहरू, साना साना पानीका मुहानहरूमा हामीले पानी पिउँदै यात्रालाई अगाडि बढायौँ। रमाइलो गफहरू गर्दै, प्राकृतिक मनोरम दृश्यको मजा लिँदै र घरिघरि गीत गुनगुनाउँदै हाम्रो यात्रा रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको थियो।
समातौँ ल, माछा समात्नलाई अब यहाँलाई मैले अब तरिका सिकाउनु पऱ्यो कि। ल हेर, अब यहाँ माछा छ नि, यो माछालाई म समात्नु पर्यो। ल।
यात्राकै क्रममा हाम्रो सहकर्मी विक्रम सरले माछा समाउने आफ्नो कला पनि देखाउनु भयो, तर हामीले माछा मार्न भने मारेनौँ है।
भोटी माछा अरे क्या?
त्यतिकै भोलि।
गर्मी यति बेदी उग्र थियो कि हामीले जहाँ पानी देख्यो त्यहीँ पानी खानका लागि रोकिनुपर्ने अवस्था सिर्जना भएको थियो। कतै धानबारी हेर्दै त कतै कोदोबारी हेर्दै हामी हाम्रो यात्रामा निरन्तर अगाडि बढिरहेका थियौँ। यो देखिएको उकालोले भने हामी सबैजनाको हालत खराब बनाएको थियो। हामीलाई यस्तो लाग्दै थियो कि मानौ सारा प्रकृति नै हाम्रो परीक्षा लिन तयार भइरहेको छ। प्रकृतिले भनिरहेको छ कि तिमी कतिसम्म सहन सक्छौ, तिमी कतिसम्म सङ्घर्ष गर्न सक्छौ। तर प्रकृतिको यो परीक्षामा हामी एकजुट भएर उत्तीर्ण भयौँ र फेरि केही समयको आरामपछि हाम्रो यात्रा अगाडि बढ्यो। दुई जिल्ला नवलपुर अनि पाल्पा, दुई प्रदेश गण्डकी अनि लुम्बिनीको सिमाना झलुकेपछि भने हाम्रो यात्रा कच्ची बाटो हुँदै अगाडि बढ्दै थियो।
कस्तो भयो यात्रा?
धेरै राम्रो छ।
राम्रो छ। कतिको थाक्यो? कतिको थकाइ लागेको छ?
हजुर,
कति थकाइ लागिरहेछ?
यहाँ भन्दा त वहीँ पिठो खानु रमाइलो थियो, अनि एकैछिनमा छोड।
हो?
रमाइलो भयो तर पसिना गर्मीले
खुट्टा दुखेछ कि नै भन त।
खुट्टा त हल्का हल्का
अझै अब धेरै
पसिना चाहिँ बढी आयो।
ल यता हाम्रो साथीलाई कस्तो भयो?
अब शीतल हुन्छ लगभग।
राम्रो?
भन न अघि भनेको कुरा भन्नु भन्यो
नसक्ने चाहिँ नआए हुन्छ,
ए नसकिने आयो।
हिँड्न नसक्ने चाहिँ
होइन, अनिल सरलाई देखाइन्न कि भिडियो नाच्यो।
ल यतापट्टि हाम्रो साथीलाई उता हजुरलाई
मलाई यस्तो गाह्रो लाग्यो के अरे, अझै योभन्दा टाढा भए खुट्टाले हिँड्ने काम बन्द।
अनिल सर र श्याम सरले मलाई पनि पढाएको हो कि छैन
हिँड्ने काम बन्द। उता हाम्रो सुतिराको साथी ल
सूर्य सरले मैले छोडेपछि सूर्य सर आउनुभएको, अनि मलाई पढाउनु भएको चाहिँ अनिल सर र श्याम सर हो।
यहाँ खुट्टा गलेर यहाँ उभिन धेरै राम्रो सकेन।
ल यस्तो मजा रमाइलो।
मेकी सरहरूले अब मेकी सरलाई तिमीहरूले चिनेन होला,
विक्रम दाई हजुर केही भन्न चाहनुहुन्छ?
ठिक छ, म पनि थाकेको छु। थुप्रै हिँड्यो, 7-8 किलोमिटर हिँड्यो।
तपाईँ चाहिँ बाइकमा आएको कुरा नलुगाउनु होला है।
होइन, सो त म त
लुकेर नि त भाइ बहिनी।
अनि शरद दाई
एक किलोमिटर चाहिँ हिँडेको।
हजुर होइन, मेरो यात्रा त अब मोटरसाइकलमा थियो,
हजुरलाई को यात्रा कस्तो भयो?
जहाँ पायो त्यही बाइक।
अब मेरो त आनन्दै छ, तर भाइ बहिनीहरूलाई देख्दाखेरि चाहिँ एकदमै थकित महसुस गरेको देखिएको छ।
हजुर
भाइहरूको कुरा सुन्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। अब हाम्रा विद्यार्थीहरू पनि आउँछन्, यिनीहरू पनि हाम्रै विद्यार्थी हुन त होइन, अब त्यही प्लसमा चाहिँ अब हाम्रै आफ्नै स्कुलको चाहिँ विद्यार्थीहरू पनि आउँछन्।
हजुर।
त्यो कस्तो हुन्छ त हाइकिङ भनेर चाहिँ बुझ्नको लागि चाहिँ म आज खास अब विद्यार्थीहरूभन्दा पहिल्यै आएर चाहिँ यहाँ चाहिँ अनुभव लिइरहेको छु। यो अनुभव चाहिँ गएर सेयर गर्छु र उनीहरूले दुःख पाएका कुराहरू पनि भाइ बहिनीहरूलाई सेयर गरेर फेरि पुनः यहाँ जोडिनेछु।
ल हजुरको इन्टरभ्यू चाहिँ हजुर हिँडेपछि लिन्छौँ त्यसो भए अहिले त हजुर खासै थाक्नु भएको छैन, आज हिँड्नुहुन्न?
त्यति बेला म आज हिँड्दिनँ, म हाम्रो जिटिआईमा चाहिँ प्रोग्राम छ, अब त्यति बेला नै म तलैबाट माथिसम्म चाहिँ पैदल यात्रा गर्नेछु। आजलाई चाहिँ मेरो मोटरसाइकल यात्रा हुनेछ। धन्यवाद।
ओके।
यो सँगै आएको कि आज आफूले पढाएको पहिला पढाएको स्कुल पनि भयो, रमाइलो लाग्छ नि त।
हाम्रा विद्यार्थी साथीहरू आउँदै हुनुहुन्छ।
तिमीहरूले पो चिन्यो मलाई है।
कस्तो भयो तपाईँहरूको यात्रा?
म एमडी म्यानेजिङ डिरेक्टर हो, प्रिन्सिपल अर्को हाम्रो एउटा चन्द्र सर हुनुहुन्छ।
गाह्रो? तपाईँलाई खाना कस्तो लाग्यो त नि?
ठिकै लाग्यो, लोकल कुखुराको झोल
हो के छ, धेरै हड्डी थियो कि मासु थियो?
ठिकै भन्दा नि।
ठिकै। ल पुरै एनर्जी आयो नि तपाईँलाई अहिले? ल ओके ग्रेट।
आऊ सर, आउनु सर, आउनु। ल।
अत्याधिक गर्मीले गर्दा निर्धारित समयभन्दा 1.5 घन्टा ढिलो हामी हाम्रो चेकपोइन्टमा पुग्यौँ। विद्यार्थीहरू र सँगै हामी पनि निकै नै थकित थियौँ। त्यहाँ खाना खाइसकेपछि त्यहीँको स्थानीय विद्यालय श्री जीवन ज्योति आधारभूत विद्यालयमा हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेका थियौँ र त्यही कार्यक्रमका लागि हामी अगाडि बढ्यौँ।
उहाँहरू पुरै बतासाबाट हिँडेर आउनु भएको यहाँ। अगाडिपट्टिको चाहिँ गाउँ पहिरोहरू गएको छ नि, त्योहरूलाई यतापट्टिको गाउँहरू यहाँ पढ्न आउँछ होइन। अनि यतापट्टि चाहिँ तिमीले त्यो टिन लगाएको देखेको छौ, यो पाहाडहरूको बिचमा टिन लगाएको, यतापट्टि गाउँ देखेको छौ, यो सानसानो जस्तो गाउँहरू, यो गाउँबाट हिँड्दै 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 1 घन्टा जति हिँडेर हरेक दिन पढ्न आउने
यो गाउँबाट पनि तल हो, यहाँ आइपुग्न 1 घन्टा लाग्छ,
हजुर, त्यही हो, त्योभन्दा पनि अलिक तल। त्यहाँबाट पुग्नु ठ्याक्कै 1 घन्टा लाग्छ कि हिँडेर। यहाँ उनीहरू आउँछन्, पढ्छन्, पढेर फेरि उनीहरू हिँडेरै फेरि त्यहाँसम्म।
धेरै टाढाबाट आउने हो।
यहाँ कुनै गाडीको सुविधा, साइकल चलाउने के गर्ने यताउता केही पनि छैन होइन। उनीहरू हिँडेरै आउने, हिँडेरै जाने प्रत्येक दिन, फेरि not one single day के, एक दिन मात्रै हिँड्ने होइन फेरि होइन। यो छ यहाँ यो बच्चाहरूले चाहिँ यसरी दुःख गरेर आनन्द तरिकाले गएर तै पनि पुरा खुसी आनन्द तरिकाले पढ्ने एकदमै राम्रो छ यहाँको बच्चाहरूको पढाइ पनि फेरि होइन। उनीहरू यो निस्ती गाउँपालिकामा चाहिँ राम्रो रिजल्ट ल्याउने खालको विद्यार्थीहरू उनीहरू त्यस्तो हो। अब हामी चाहिँ आज लगभग लगभग 3 घन्टा लगाएर होइन, बतासाबाट 3 घन्टा लगायो होइन,
लगभग लगाइयो।
लगभग 3 घन्टा जति लाग्यो हामीलाई होइन। बतासाबाट हिँड्दै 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 एकदमै खुट्टा दुखाएर यहाँ आइपुग्यो होइन। अब यहाँ आएपछि आज चाहिँ हामीले यहाँको विद्यार्थीहरूसँग होइन हाम्रो त्यहाँको संस्कृति संस्कार, हामीले पढिरहेको कुराहरू, हामीले कस्तो अनुभूति गऱ्यौँ यो आउँदाखेरि, र यहाँको विद्यार्थीहरूले चाहिँ अब केही जानेको कुराहरू आफ्नो कुराहरू सेयरिङ गर्छन् है। तिमीहरू चाहिँ अब तिमीहरू पनि विद्यार्थी, त्यहाँको विद्यार्थी, उनीहरू पनि यहाँको विद्यार्थी, हामी चाहिँ एउटा कोलाबोरेसनमा एउटा कार्यक्रम चाहिँ त्यहीँ तल हलमा अहिले एकछिनपछि सञ्चालन गर्छौँ है। ल, अब एकछिन चाहिँ तिमीहरू आफ्नै तरिकाले अब्जर्भ गर्न सक्छौ। ल, यसको
यहाँ कक्षा 8सम्म पढाइ हुन्छ। तपाईँहरूलाई जस्तो यहाँको नानी बाबुहरूलाई विद्यार्थीहरूलाई चाहिँ खेल्नको लागि ग्राउन्ड कतै पनि छैन, देख्नुभयो होइन? कतै पनि छैन। क्लासरुमहरू अलिकति ठुलो लाग्यो। हेर्नुहोस् अब तपाईँको ठाउँ र यहाँ चाहिँ के फरक पाउनुभयो? तपाईँको विद्यालय र विद्यालयमा के फरक पाउनुभयो?
यहाँ चाहिँ के अरे ग्राउन्डको सुविधा छैन।
ए, ग्राउन्डको सुविधा छैन, अरू के कुरा डिफ्रेन्स छ?
अरू अब बच्चाहरू पनि धेरै टाढाबाट आउँदो रहेछ क्या, टाढा टाढाबाट क्या, त्यो साधनहरूको सुविधा नभएर हिँड्दै आउने क्या टाढाबाट।
ट्रान्सपोर्टेसनको सुविधा छैन, टाढाबाट हिँड्दै आउँछन् बच्चाहरू होइन? ओके हजुर, क्लासमा पढाइ भइरहेको छ भने तपाईँले डिस्टर्ब गर्न भएन, नै पनि आफ्नो तरिकाले हेर्न पाइयो। सबैजना एकचोटि भन्दा छरिएर चारैतिर बसेर हेर्नुहोस्।
I'm from Husikot 3 Girubari. I read in class 9 in Siddhartha Shanti Niketan. मेरो नाम चाहिँ आयुष अराई, म हुसीकोट 3 गिरबारीमा बस्छु। म सिद्धार्थ शान्ति निकेतनमा पढ्छु। म क्लास 9मा पढ्छु।
म चाहिँ निसिम लामा मगर, म चाहिँ हुसीकोट 3 गिरबारीमा बस्छु। मेरो स्कुल विद्यालयको नाम चाहिँ सिद्धार्थ शान्ति निकेतन हो। म कक्षा 9मा बस्छु। आज चाहिँ म हाम्रो ग्रुप चाहिँ ट्रेकिङको लागि आएको छ यो लामेडाँडा भन्ने ठाउँमा। त्यही।
सबैलाई नमस्ते, मेरो नाम सामु भुरिया, म कक्षा 9मा पढ्छु। मेरो विद्यालयको नाम सिद्धार्थ शान्ति निकेतन।
नमस्ते, मेरो नाम रविन सेती, म हुसीकोट 3 बेलाङीमा बस्छु।
म कक्षा 8मा पढ्छु।
नमस्ते, मेरो नाम निमेश रजाली। म हुप्सेकोट 3 गिरबारीमा बस्छु। मेरो स्कुलको नाम सिद्धार्थ शान्ति निकेतन। म कक्षा 8मा पढ्छु।
भएको सभा परायण भएको यस विद्यालयका विद्यार्थी तथा मेरा साथीहरू, आज म र मेरो टिम मिलेर गुराँसै फुल्यो गीत प्रस्तुति गर्न गइरहेको छु।
भन्ने बारेमा केही कुरा भन्न गइरहेको छु। जुन हामी सही समयमा सही गर्छौँ, यसैले हामीलाई सही मार्गमा लैजान्छ। सबैको जीवनमा अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कोही पनि अनुशासन।
मेरो नाम रोचक अधिकारी। म हुप्सेकोट 3 गिरबारीबाट। हामी सिद्धार्थ शान्ति निकेतनबाट आएका हौँ। हामी अहिले मितेल जान गइरहेका छौँ।
म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम सिद्धार्थ शान्ति निकेतन हो।
म हुप्सेको 4 झाङ्गेसमा बस्छु। मेरो विद्यालयको नाम सिद्धार्थ शान्ति निकेतन हो।
And I am from Hupsiko 3, Berani. Thank you.
मेरो नाम कृष्ण हो। म हुप्सेको 3 गिरबारीमा बस्छु।
And good afternoon. My name is Himbahadur Simba and I am from Hupseko 3 Girbari and I am studying in class 9 in Siddhartha Shanti Niketan. Thank you.
My village name is Girbari. It is very beautiful. Do you heard about Girbari? In Nawalpur.
सबैलाई नमस्कार। मेरो नाम खड्का सुनारी। म निस्ती 4 गुन्डोमा बस्दछु। म कक्षा 8मा अध्ययन गर्दछु। म आज प्रधानाध्यापक श्री खिमबहादुर सोते सर हो। मेरो विद्यालय
अन्तर्गत पर्दछ र यो निस्ती गाउँपालिका हाइकिङको लागि विभिन्न ठाउँहरू छन्। अब यो हाम्रो निस्ती गाउँपालिकाको 4 नम्बर वडा लामेदमर्का खासै यो डाँडा काँडाको हिसाबले अथवा हाइटको हिसाबले धेरै माथि छैन।
विद्यालयमा अन्तर्क्रियात्मक कार्यक्रम सकिसकेपछि हामी लामेदमारबाट मित्यालतर्फ लाग्यौँ। हामीले सहज मोटर बाटोलाई छोडेर अलिकति छोटो बाटो हुँदै आफ्नो गन्तव्यतर्फ लाग्ने निर्णय गर्यौँ। स्थानीयको भनाइअनुसार हामी जान लागेको बाटो पैदल यात्रीहरूको लागि खोलिएको चलनचल्तीको निकै नै पुरानो बाटो थियो।
ल जाऊ जाऊ। गाइज के हो, छाता छाता ओढ्दै हो त? ओके, बिस्तारै बिस्तारै।
यो बाटोबाट यात्रा गर्दा हामी प्रकृतिको अझै नजिक भएर अनि निकै नै छोटो समयमा आफ्नो गन्तव्यसम्म पुग्न सकिने स्थानीयहरूले बताउनु भएको थियो।
बाटो बिर्सेर है। ल
हाम्रो नेपालमा, हाम्रो नेपालमा।
प्रकृतिसँग एकाकार हुँदै हामी हाम्रो यात्रामा निरन्तर हिसाबले अगाडि बढिरहेका थियौँ। कतै थकाइ मार्दै, कतै गीत गाउँदै, कतै मिठा मिठा गफ गर्दै आफ्नै रफ्तारमा हाम्रो यात्रा अगाडि बढिरहेको थियो। तर अगाडि बाटोमा हामीलाई कुरेर कस्तो विपत्ति बसिरहेको छ भन्ने कुरा भने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हुनेवाला थियो।
कस्तो फिल भइरह?
एकदम राम्रो, गाह्रो
थकित थकित हैन?
एकदम।
हैन? पानी लिएर आउने भाइ, कस्तो फिल भइरह? थकित। अलिक खानु पर्ने रहेछ हैन बेलैमा? अलिक खानु पर्ने रहेछ हैन बेलैमा? अलिक शरीर चाहिँ अलि हस्त तन्दुरुस्त बनाउनु पर्ने रहेछ।
हाम्रो एकजना विद्यार्थी साथीको भने यात्राको अघिल्लो दिन नै खुट्टामा अलिकति समस्या देखिएको रहेछ। त्यसैले हामीले विभिन्न ठाउँमा आराम गर्दै उहाँको दुखेको ठाउँमा मुभ स्प्रे प्रयोग गर्दै हाम्रो यात्रालाई अगाडि बढाउँदै थियौँ। हाम्रो यात्रा केही अगाडि बढिसकेपछि हामी एउटा यस्तो बिन्दुमा आइपुग्यौँ जहाँबाट अगाडि बढ्नको लागि कुनै बाटो नै थिएन र त्यही बेला एकदमै ठुलो मुसलधारे पानी पनि पर्यो। हामीलाई आफ्नो जिउ जोगाउन हम्मे हम्मे पर्यो। हामीले त्यो दृश्यलाई यो क्यामेरामा कैद गर्न सकेनौँ र त्यो दुःखद दृश्यलाई हामीले हाम्रो मनमा नै कैद गरेर हामी फेरि लामेदमार फर्क्यौँ र लामेदमारबाट गाडीको व्यवस्था गरी हामी मित्यालसम्म गाडीमा नै गयौँ। हामी मित्याल आइपुग्दा झम्के साँझ परिसकेको थियो र हामीले के महसुस गर्यौँ भने पैदल यात्राभन्दा गाडीको यात्रा झनै डरलाग्दो हुँदो रहेछ। गाडीको पाङ्ग्रा मात्रै अटाउने बाटो, एउटा पाखामा ठुलो भिर, अर्को पाटामा एकदमै ठुलो खाल्डो, हेर्दा नै रिगाटा लाग्ने जस्तो। त्यो गाडीको रोमाञ्चक यात्रालाई पनि हामीले क्यामेरामा कैद गर्न सकेनौँ र हामी मित्याल आइसकेपछि केही बेर आराम गरेर फेरि मित्यालबाट 10 मिनट हिँडेर हामी मौलादेवी आधारभूत विद्यालयमा पुग्यौँ। त्यहाँ नै हामीले हाम्रो खानाको लागि सबै कुरा तयारी गर्नु थियो। हामी सबैजना मिलेर खाना बनाउनतर्फ लाग्यौँ। कसैले प्याज काट्यौँ, कसैले लसुन फोकायो, कसैले मसला पिस्यौ, कोही पकाउनतर्फ लाग्यौ।
ल गाइस, सबैले हाई गरिदेऊ, हाई गरिदेऊ। यतापट्टि पनि भयो, अनुहार आएन। कस्तो फिल भइरहेछ आज पुरा यत्रो लामो ठाउँमा?
विद्यार्थीहरूको अनुहार हेर्दा कोही पनि थाकेका छन् जस्तो लाग्दैन थियो। दिउँसै एसी लगाएर बस्नुपर्ने ठाउँबाट माथि उक्लिएका हामी सायद यो पहाडको चिसो हावाले हाम्रो थकाइलाई पनि उडाएर आफूसँगै कतै टाढा लगेको हुनुपर्छ। काम सकिएपछि हामी सबैजना मिलेर सँगै खाना खायौँ र त्यसपछि रमाइलो गर्नुपर्छ भन्दै नाच्न गाउनतर्फ लाग्यौँ।
मनले चाहनु पर्दो रहेछ। दुःख, पीडा, थकाइ भन्ने चिज त पलभरमै हराएर जाँदो रहेछ। दिउँसभरि खुट्टा दुख्यो भनेर आत्तिएका विद्यार्थीहरू यसरी छमछम नाचेको देख्दा त हामीलाई यस्तै लाग्यो। हाम्रो यात्राको दोस्रो दिनमा तपाईहरू सबैजनालाई स्वागत छ। चिसो मौसममा राति न्यानो सिरकभित्र गुटमुटिएर निकै नै मिठो निन्द्रा निदाइएछ अनि शरीरलाई पनि आराम मिलेछ। सायद त्यसैले होला एका बिहानै उठ्दा पनि शरीरमा छुट्टै ऊर्जा प्रवाहको महसुस भइरहेको थियो। हामीले बिहानको समयमा मित्याल बजार अवलोकन गर्यौँ अनि ईश्वर सरले विद्यार्थीहरूलाई मित्याल बजारको विषयमा पनि धेरै कुरा जानकारी गराउनुभयो।
पुरानो धेरै ठुलो बजार हो यो बस्ती के। पहिला पहिला अब हाम्रो तलतिर जस्तो चाहिँ त्यो अरुण खोलाहरू भन्ने थिएन नि, काउसुकीहरू भन्ने, अनि त्यसपछि त्यस्तो नहुँदाखेरि चाहिँ यो मित्तेल बजार भन्ने चाहिँ मान्छेहरू अरुण खोलाबाट अनि यता रामपुर जाने बेलामा चाहिँ पुरै बस्ने होइन, हाइकिङ गर्छन्। यस्तो ठुल्ठुलो घरहरू, कङ्क्रिटको घरहरू थिएन यहाँ। यो होटल चाहिँ पुरानो होटल हो, यो सुनारी होटल जो आज हामी बसेको, यो त पुरै माटोको थियो आजभन्दा 8-10 वर्ष अगाडि हामी आएर बस्दाखेरि। यहाँ बतास चल्थ्यो पुरा खतरा है, यतापट्टि चाहिँ पानीको धारा थियो। अहिले चाहिँ यो अब यो कङ्क्रिट घरहरू भयो, धेरै छैन होटलहरू यसमा, तिनवटा छ। ऊ त्यो उयो एउटा होटल उयो अन्डरग्राउन्ड छ, उयो देखेछ नि यो पसलहरू भएको त्यो अन्डरग्राउन्ड छ, ऊ त्यहाँ छ एउटा होटल, अनि यति एउटा।
सानोमा यहाँ पढ्दाखेरि 5 क्लास पढ्दाखेरि भ्रमण गएको थियो पोखरा। अब हामी यहाँबाट आरुङ खोला हिँडेर जाने, बिच बिच बाटोमा खोला थियो आरुङ खोला भन्ने, त्यो खोलामा पौडी खेल्ने। अनि पौडी खेल्दा खेल्दा चाहिँ साँझ चाहिँ आरुङ खोला पुगिन्थ्यो 5 बजीतिर।
हजुर,
अनि आरुङ खोलामा फेरि खाना पकाउने आफै, दाउरा खोज्ने, अनि खानासाना पकाएर भाँडाकुँडा आफै माझ्ने।
आफैले है? हजुर। त्यति बेला होटेलहरू थिएन आरुङ खोलामा?
होटल थिएन सर, होटल थिएन।
थिएन है। यो लगभग कति सालको कुरा होला?
यो त साल लगभग 45 सालतिर कुरा हो।
45 सालको कुरा। हजुर।
त्यहाँ होटलहरू पनि थिएन, आफै पकाउने आफै खाने, टोइलेट सोइलेट पनि थिएन।
थिएन है
टोइलेट जाने सबै खोलातिर।
खोलातिर। हजुर।
त्यो आरुङ खोलाबाट हामी पोखरा गएको, गाडीमा गएको, त्यो रिजर्भ गरेर बसमा।
त्यहाँबाट चाहिँ गाडीमै जानुभयो? ए, रिजर्भ गरेर है।
त्यहाँबाट गएर फेरि पोखरामा गाडी राखेर फेरि फेवाताल घुम्ने, बिकनासताल, यो महेन्द्र गुफा घुम्ने, सब खुट्टाले खुट्टाले।
विघ्नास्थल है, महेन्द्र गुफा, खुट्टाले सबै।
अनि ज्वालामुखी के भन्थ्यो त्यो घुम्ने पनि खुट्टाले।
हजुर।
अनि फेवाताल जाँदाखेरि त्यो डुङ्गा कहिले नदेखेको, त्यो डुङ्गा चाहिँ डराउने हामी।
ए, पहिलोचोटि चढ्नुभयो 45 सालमा डुङ्गा?
पहिलोचोटि चढेको हामी, तर बहुत डराएर
डराएर है?
डराएर चढेको, तर केही भएन हुन त। त्यो दर्शन गर्न पनि गइयो आइयो।
दर्शन गर्न नि गयो। हजुर।
अब प्लेन त्यो कहिले देखेको थिएन, त्यो पोखरामै प्लेन देखेको हामीले पहिलोचोटि 45 सालमै।
ए, पहिलोचोटि 45 सालमा है। तपाईँहरू कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यो बेला खासमा?
त्यो 5 क्लासमा थियो सर हामी।
5 कक्षामा पढ्दै हुनुहुन्थ्यो। कतिजना जानुभएको थियो तपाईँहरू?
हामी थियो 35-36 जना थियो।
35-36 जना। भनेपछि 250ले।
250 उठाउँथ्यो एउटा विद्यार्थीको।
हजुर।
पोखरा जाने आउने 3 दिनको भ्रमणमा त्यसले पुग्थ्यो कि फेरि
3 दिनको भ्रमणमा 250ले।
250 रुपियाँ त्यो बेलामा।
तपाईँ यहीँ गौरीशङ्करै पढ्नु भएको है?
यही गौरीशङ्कर पढेको सर म।
भनेपछि त्यो बेलामा पनि यहाँबाट विद्यार्थीहरूलाई भ्रमण लगिराख्नुहुन्थ्यो?
5 क्लास 8 क्लासको लान्थ्यो।
5 कक्षा 8 कक्षाको लिएर जानुहुन्थ्यो है?
त्यहाँबाट त्यो 9, 10ले नलाने, त्यो 3, 7, 8, 8लाई लाने, 7लाई नलाने, 6लाई नलाने।
हजुर। तपाईँहरू कतिचोटि जान पाउनुभयो?
म दुईचोटि गएँ सर
दुईचोटि जानुभयो। एकचोटि पोखरा जानुभयो, अर्कोचोटि कहाँ जानुभयो नि?
काठमाडौँ।
काठमाडौँ पनि जानुभयो? ए, काठमाडौँ कति सालमा जान पाउनुभयो तपाईँ?
काठमाडौँ त अलिक पछि हो सर, 49 सालतिर होला।
49 सालतिर। त्यो पनि पहिलोचोटि नै भयो हजुर काठमाडौँ पनि है?
पहिलोचोटि नै भयो सर।
तपाईँलाई त्यति बेला चाहिँ काठमाडौँ ठिक लाग्यो कि पोखरा ठिक लाग्यो?
अब यता तालहरू हेर्न यताउता हेर्न चाहिँ पोखरा लाग्यो अरे।
हजुर।
अनि काठमाडौँतिर फेरि यो चिडियाखाना हेर्न यताउता बहुत रमाइलो लाग्यो। कहिले नदेखेको जनावरहरू देख्न पाइयो कि त्यहाँ,
कहिल्यै नदेखेको है? जस्तो कि
जस्तो कि हात्ती भयो, हात्ती कहाँ देखेको थियो हामीले होइन, बाघ कहिले देखेको थियो हामीले, ठुल्ठुलो के गिरिराज भन्ने के के अन्य कुखुराहरू थियो, अनि मयुर थियो, बाँदरहरू विभिन्न किसिमको, बनेलहरू कहिले कहिले देखेको थियो हामीले, वनको जनावरहरू देखेकै थिएन।
हात्ती देख्नु भएको थिएन हजुर। ए, गिरिराज कुखुराहरू पनि, मयुर है, कहिले देख्नु भएको थिएन। ए,
विभिन्न किसिमको चराहरू हेर्न पाइयो, कछुवाहरू।
अनि घुम्न जाँदाखेरि सरले चाहिँ कतिको गाली गर्ने थर्काउने गर्नुहुन्थ्यो खासमा हिँड्नेलाई?
त्यस्तो थिएन सर, गाली त गर्नुहुन्न, बरु दायाँ बायाँ नहिँड्ने, लाइनमा हिँड्ने, बिचबिचमा सरहरू हिँड्ने, अगाडि पछि सरहरू, बिचमा हामी, दायाँ बायाँ नचल्ने, किन्न नजाने, टाढा टाढा किन्न पनि कहाँ जाने, खसकुरा पनि त्यति राम्रोसँग बुझ्थिनँ कि।
त्यस्तो थिएन है? हजुर। दायाँ बायाँ नहिँड्ने, लाइनमा हिँड्ने। हजुर हजुर। ए, खसकुरा नि बुझ्नुहुन्थेन है? तपाईँहरू सबैजना मगर भाषै बोल्नुहुन्थ्यो?
मगर भाषा स्कुलमा पनि सरहरूसँग मात्रै खसकुरा जानी नजानी भए पनि त्यसरी बोलिन्थ्यो हामी।
हजुर हजुर। जानिनँ। ए,
जाने हामी 3 दिन लाग्थ्यो,
3 दिन लाग्थ्यो आरुङ खोला जाने यहाँबाट?
भारी बोकेर जाने हो, अदुवा सोठी कुचो लिएर जाने, अरू खोलामा बेच्ने, एक रात त्यहीँ हुन्थ्यो के अरे।
हजुर। के लिएर जानुहुन्थ्यो खास यहाँबाट? ए हजुर हजुर।
अनि बेचेर फेरि त्यो भोलिपल्ट फेरि कापी कलमहरू किनेर के के चाहिनेहरू किनेर फेरि आधीबाट फर्किने, त्यसको भोलिपल्ट बल्ल घर आइपुग्ने, बल्ल स्कुल जाने।
ए हजुर। भोलिपल्ट। ए,
मसी पनि त्यहीँबाट किनेर ल्याउनु पर्ने, त्यत्रो सिसीमा।
मसी पनि त्यहीबाट है? यहाँ त्यति बेला बजारहरू थिएन?
बजार थिएन सर, गाउँ थियो।
ए, किन्ने कुरा केही पनि पाइन्थेन?
अनि सानो दोकान थियो, मिठाईहरू मात्रै पाइन्थ्यो, त्यो पनि अरू खोलाबाट बोकेर ल्याएर बेच्ने उनीहरूले बिचरा।
ए, हजुरले खास कतिसम्म पढ्नुभयो?
मैले 9सम्म पढेँ सर, छोड्यो सर।
9सम्म पढ्नुभयो, त्यसपछि छोडिदिनु भयो? किन नि?
सकिनँ, भाइहरू पनि भएको, म मात्रै पढेर भएन, भाइहरूले पनि अलिअलि काका त सिकाउनु पऱ्यो भनेर मैले छोडेको।
हजुर। भएन भनेपछि दाइको जिम्मेवारी पुरा गर्न आफूले पढाइ छोडेर भाइलाई पढाउनु भयो।
जेठो चाहिँ म, अनि भाइहरू पनि त्यो भएको, बहिनीहरू भएको, त्यो छोडेर मैले भाइ बहिनीले फेरि पढाएको हो।
हजुर। ए, तपाईँ कहिले विदेश जानु भएन अनि?
विदेश त गएन सर म काठमाडौँ गएपछि म 52 53 54 सालमा म काठमाडौँ गयो।
विदेश जानु भएन है? हजुर हजुर।
5-6 वर्ष त्यतै बसियो।
ए
त्यहाँ बसेर घर आयो। घर आएर फेरि 3 साल म इन्डिया गएँ।
ए
इन्डिया गएर आएर म यहाँ गाडीको बाटो खान हिँड्यो।
ए, गाडीको बाटो खन्दाखेरि हजुर पनि हुनुहुन्थ्यो सँगै है?
बेलडाँडादेखि यो बाटो खानेर यहाँसम्म ल्याइ पुऱ्याएर यहीँ बसेँ म।
ए, अनि यो होटेल व्यवसाय सुरु गर्नु भएको चाहिँ कति भयो हजुरले?
मैले सर 62 सालदेखि सुरु गरेको सर, 62 साल जेठ 12 गतेदेखि।
62 सालदेखि। भनेपछि कहिलेकाहीँ म विदेश गइनँ, अरू देश गइनँ भन्ने कुरा पछुतो लाग्दैन कहिले तपाईँलाई?
लाग्छ सर, किन नलाग्ने, त्यो त अब पैसा हुनु पऱ्यो नि त अरूसँग। अब त्यो बेलामा त पैसा पनि त्यति पाउँथेन, लाखको कुरै थिएन हेर्नुहोस्।
लाखको पुरै थिएन है?
अब जाने मान्छे पनि खेत ढिटो राखेर गएको हो नि, पैसा निकालेर।
धितो राखेर जानुपर्छ है।
हामीसँग थिएन पैसा,
पहिला पनि ठगिन्थ्यो होला है मान्छेहरू विदेश जाँदाखेरि?
ठगिन्थ्यो सर, खाइदिए छन् अझै यहीँ गाउँकै छन् मान्छे, खेत छैन उसको बिचरा, सबै खाइदियो अरूले, लिज पनि पठाएन,
पैसाहरू खाइदिने एजेन्टले यताउता छन् है? गाउँकै छन्। विदेश जानलाई खेतलाई धितो राख्यो,
धितो राखेर पैसा निकालेर जान खोजेको, त्यो पनि लागेन कि, त्यो एजेन्टै हरायो।
लगेन है, एजेन्टै हरायो।
त्यो हाम्रो बेलामा त थिएन के अरे, त्यो त जाने जान त मन त हुन्छ नि।
मन त जस थियो। ओके
अब के गर्ने, यस्तै हुँदो रहेछ जिन्दगीमा।
ओके।
अहिले भर्खरै तपाईँले जसलाई देख्नुभयो अनि जसका कुरा सुन्नुभयो उहाँ यही मित्यालको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँको एउटा सानो खाजा घर छ। हाम्रो बिहानको खाजा लिन जाने क्रममा उहाँसँग भेट भएको थियो र कुरा गर्ने मौका मिलेको थियो। उहाँले आफू 45 सालमा विद्यालयबाट पोखरा भ्रमण गएको, मित्यालबाट आरङखोलासम्म हिँड्दै जानुपर्ने, मित्यालदेखि बेलडाँडासम्मको बाटो खनेको आदि जस्ता रोचक कुरा अनि कहानीहरू हामीलाई सुनाउनु भयो। र हामीले खाजा खाइसकेपछि हामी बिहानको मेडिटेसन सेसनको लागि नजिकैको झ्याल्टुङ डाँडा भन्ने स्थानतर्फ आफ्नो यात्रालाई अगाडि बढायौँ।
बल्ल यो हो नि त बिच केटाहरू हो नि त, मोबाइल निकाल्यो यसो यसो फोटोहरू खिच्छ, यसो सेयर गर्नुहुन्छ। अस्ति
त्यसले लडाएर जस्तो हान्दा हान्दा काटिदिएन, त्यसलाई थाहा छ। एउटालाई त्यो ठौरी भएको मेन डिफेन्सले यसरी हाने, काटिदिनु पर्ने दिएन। अनि पछि फेरि यता साइडमा हामी बस्ने एउटा लड्यो नि, त्यसलाई गालामा यसरी खुट्टा लाने, त्यसलाई पनि काटिदिएन। उल्टो त्यो गालामा खानेले धकाल्यो भने पनि काटिदियो। अनि त्यो अलिक टाइट खेलाउँछ, उसले खेलाउँदा डिफेन्डरको तल तल म टाइपको बडो यसरी खेलाडी कुदाउन यसरी आफूले दादा त्यसले टाइट खेलाउँछ। कामको आला।
केही बेरको यात्रामा हामी झ्याल्टुङ डाँडाको नजिकै पुगिसकेका थियौँ। झ्याल्टुङ डाँडा यस क्षेत्रमा ठुला ठुला कार्यक्रम वा महोत्सव हुँदाखेरि उक्त कार्यक्रम आयोजना गरिने स्थलका रूपमा प्रख्यात छ। हामी झ्याल्टुङ डाँडा जाने क्रममा एका बिहानै सबेरै जङ्गल गई घाँस दाउरा गरेर आएका स्थानीयहरूसँग पनि हाम्रो बाटोमा भेटघाट भयो। उनीहरूसँग केही कुरा गर्दै हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। विद्यार्थीहरूमा छुट्टै जोस अनि जागर हामीले देख्न सक्थ्यौँ। मौसम पनि एकदमै राम्रो थियो। आँखै अगाडि उडिरहेको कुहिरो, चिसो वातावरण, लाग्दै थियो हामी कुनै स्वर्गको एक टुक्रामा अवतरित भएका छौँ। र हामीले फोक्सोभरि त्यो शुद्ध प्राणवायुलाई सञ्चित गर्यौँ। हामीलाई लाग्दै थियो यो हामीले सञ्चित गरेको श्वास कहिले पनि नसकियोस्, सधैँ ताजा भएर हाम्रो फोक्सोमा रहिरहोस्।
यहाँ मेडिटेसन थोरै उता साइडमा बसेर
झ्याल्टुङ डाँडा उक्लिसकेपछि हामीले केही बेर आराम गऱ्यौँ अनि हामीले हाम्रो मर्निङ सेसनलाई अगाडि बढाउने तर्खरमा लाग्यौँ। हामी सबैजना झ्याल्टुङ डाँडाको बिचमा गोलो भएर बस्यौँ र ईश्वर सरले हामीलाई मर्निङ सेसनको लागि गाइड गर्नुभयो।
अरू केही गर्नु पर्दैन, यही एकदमै सिम्पल रुल्स छ। आँखा बन्द गर्ने, जस्ट आफ्नो इमोसनहरूलाई, जस्तो यो हावालाई फिल गर्ने, सानो म्युजिक बजिरहेको कुरालाई एकदमै आफूले फिल गर्ने, तिमीलाई एकदमै आनन्द तरिकाले एकछिनसम्म के मिन्स आफ्नै दिमागभित्र आफ्नै मनभित्र आइरहेको कुराहरूलाई पनि मेरो मनभित्र यो कुराहरू आइरहेछ भनेर थाहा पाउने तरिकाले आँखा बन्द गर्दै एकछिन चाहिँ हामी एकदमै इन्जोय गर्छौँ है। हिजोदेखि हामी आज हिजो हामी हिँड्यौँ होला, कति ठाउँमा कति कुराहरू हेऱ्यौँ होला होइन, त्यो सबै हाम्रो आँखाले गर्ने काम गर्यो, हाम्रो खुट्टाले गर्ने काम गर्यो। आज चाहिँ अलिकति भित्रबाट हामीले चाहिँ हाम्रो कन्सियसनेसलाई चाहिँ अलिकति जगाउने काम गर्यो। सो गाइज, एकदमै राम्रो तरिकाले
होइन टिचिङ नगर्ने, गरिराख्ने कन्टिन्यू है।
यो भनेको तिमीले आफूसँग भएको यो पुरानो सासलाई चाहिँ फालेर अहिले एकछिनपछि हामी चाहिँ सास लिन्छौँ, त्यसपछि आँखा बन्द गरेर बिस्तारै लामो सास लिने भनेको यो यसरी फाल्ने गरेपछि अनि पुरा यहाँको चाहिँ यो इयर जे पनि छ यसलाई चाहिँ भित्र आफूले पुरै चाहिँ इनहेल गर्ने। बुझ्यौ नि मेरो कुरा? सुन्यौ नि होइन? छिटो छिटो गर्ने होइन, not फास्ट.
यति गर बिस्तारै।
जम्मा एक मिनट, एक मिनट। तिम्रो खुट्टा दुखिरह होला, आफ्नो खुट्टालाई ध्यान देऊ। आफ्नो खुट्टा दुखिरहेको ठाउँमा ख्याल गर, मेरो यो ठाउँमा दुखिरहेछ भनेर ख्याल गर। आफ्नो आउँदै जाँदै गरेको सासलाई ख्याल गर। तिम्रो भित्र के के चलिरहेछ, थट्सहरू, विचारहरू के के आइरहेछ, के के सम्झिरहेछौ तिमीले, त्यो कुरालाई एक एक गरेर म यो कुरा सम्झिँदैछु, मेरो माइन्डमा यो कुरा आएको छ भनेर एकदमै आफूलाई ध्यान दिऊ। पुरा आँखा बन्द, एकदमै बन्द, शरीर एकदमै सिधा राख्ने, पुरा सिधा राख्ने, ढाडलाई, कम्मरलाई, र बिस्तारै लामो सास लिँदै लिँदै एकदमै शान्त, एकदमै शान्त।
सक्दैन कि उसले 500 किलोको वेट उठाउन सक्छन् भनेर भन्थ्यो कि साइन्टिस्टहरूले। त्यो मान्छेको ह्युमन बडीलाई रिसर्च गरिरहेको साइन्टिस्टहरूले मान्छे कहिल्यै पनि यति क्यापेबल बन्नै सक्दैन कि उसले 500 केजीको वेट चाहिँ आफ्नो हातले उठाउन सक्छ, उचाल्न सक्छ भनेर भन्थे साइन्टिस्टहरूले। तर 2016मा एकजना मान्छे आए र उनले वेट उठाए, उनले 500 किलो वेट उठाए। साइन्टिस्टहरूले के भन्थे, सक्दैन मान्छेले भनेर भन्थे है। तर मान्छेले के गरिदियो, साइन्टिस्टले भनेको कुरा पनि रङ भनेर प्रमाणित गरिदियो है। तिमी मैले भनेको कुरा हो कि होइन भनेर लाग्यो जस्तो लाग्यो भने तिमीलाई गुगलमा गएर सर्च गर, च्याट जिपिटीमा गएर हेर। एउटा मान्छेले 2016मा रेकर्ड तोडिदियो, नाम थाहा पाउने जिम्मा चाहिँ तिम्रो है। खोज्ने, आफै खोज्ने एकपटक हो कि होइन रहेछ सरले भनेको कुरा भनेर। र उसलाई गएर सोधियो, त्यो 500 किलो वेट उठाउने मान्छेलाई गएर सोधियो, के भनियो भने साइन्टिस्टहरूले त 500 किलो ह्युमन बडीले कहिले पनि उठाउन सक्दैन भनेर भन्थे त तिमीले त उठायौ भनेर सोधे कि उसँग कुरा गरे उसँग। उसले के उत्तर दियो थाहा छ? कहाँ मैले 500 किलो उठाएको र? जब मैले 500 किलो उठाउँदै थिएँ त्यति बेला मेरो माइन्डमा, मेरो मनमा मैले त मेरो छोरा च्यापिएको छ, यो मुनिपट्टि मेरो छोरा च्यापिएको छ, यो छोरालाई बचाउनको लागि चाहिँ मैले यो गाडीलाई, यो ट्रकलाई, यो वेटलाई मैले चाहिँ माथि उठाउँदैछु भनेर मैले मेरो माइन्डलाई इन्स्ट्रक्ट गरिरहेको थिएँ। अनि मेरो छोरा छ यो मुनि, मैले यसलाई जसरी पनि उठाउन पर्छ भनेर जब मैले हातले समातेर त्यो वेट ताने, मैले यसलाई उठाउन सकेँ भनेर उसले उत्तर दियो। यसको अर्थ के हो भने माइन्ड चाहिँ म्यानिपुलेट हुन सक्छ होइन। अब तिमीलाई कसैले आएर भनिदिन्छ, मिन्स तिमी आफैले आफैलाई इन्स्ट्रक्ट गर्छौ कि म सक्छु, मबाट हुन्छ, म यति काम चाहिँ जसरी पनि गर्छु भनेर तिमीले आफ्नो माइन्डलाई इन्स्ट्रक्ट गर्यौ, म्यानिपुलेट गर्न सक्यौ भने नि, राम्रो काममा म्यानिपुलेट गर्न सक्यौ भने तिम्रो माइन्ड जे पनि गर्न सक्ने हुन्छ, जे पनि गर्न सक्छ है। त्यही भएर आज हाम्रो यो हाइकिङको मार्फतबाट म तिमीहरूसँग, जो मेरो टिम छ यो 12 जना भाइ बहिनीहरूको, हाम्रो यो सिद्धार्थ शान्ति निकेतनको, मैले भन्दैछु तिमीसँग, यो त हाम्रो बस अब हाम्रो जर्नीको फर्स्ट होइन स्टेप्स हो यो, कि हामी हाइकिङ आयौँ, तिम्रो र मेरो कनेक्सन रिलेसनसिप इस्टाब्लिस्ड भयो। अब म निरन्तर हिसाबले, रेगुलर हिसाबले म तिमीहरूसँग हुन्छु, तिमीहरूको लाइफमा हुन्छु एउटा साथी बनेर होइन। म teachers, I am not your teachers, म कुनै तिमीलाई पढाउने टिचर्स चाहिँ होइन, तर म तिम्रो साथी चाहिँ हो, ती फ्रेन्ड हो, साथी हो। हामी एक अर्काको लागि असाध्यै धेरै आफूले आफूलाई सुधार्नको लागि प्रतिबद्ध छौँ भनेर गरेको प्रमिस हो यो चाहिँ है। आँखा बिस्तारै बन्द गर, बिस्तारै बन्द गरेर बिस्तारै लामो सास, बिस्तारै लामो सास। एउटा सङ्कल्प आफ्नो लागि, तिम्रो लागि, मेरो लागि होइन, आफ्नो लागि एउटा सङ्कल्प चाहिँ याद गर। मैले सुनाउने सङ्कल्प के गर्न चाहन्छौ तिमी? यस्तो एउटा काम जुन कामले तिमीलाई अझै राम्रो बनाउँछ। एउटा सङ्कल्प चाहिँ आनन्द तरिकाले बिस्तारै लामो सास लिँदै लिँदै, पुरा सास लिँदै लिँदै एउटा सङ्कल्प गर, बस एउटा मात्र।
मैले नजानेको गिटारको कर्डहरू नजानेको सिकेर 2 महिनाभित्र अलिक नजानेकै सिकेर के अरे देखाउने।
यस, तिमीलाई स्पेसिफाइड छ कि छैन म ठ्याक्कै यही सिक्छु भनेर अथवा यही गीतको सिक्छु भनेर? छैन। नजानेको भनेको चाहिँ कस्तो कोड जाने छैन तिमीले?
इन्ट्रो।
एन्ट्रो? ओके, त्यसलाई चाहिँ त्यो एन्ट्रो चाहिँ मलाई सिकाउँछौ, सुनाउँछौ 2 महिनापछि?
हुन्न।
Okay, thank you. Yes please.
मैले हजुरलाई एउटा नेपथ्य ब्यान्डको एउटा गिटारको ट्युनिङ सुनाउँछु।
यस, तिमीले नि बजाउँछौ नि गिटार होइन, अनि गीत पनि गाउँछौ?
हजुर।
ओके, ल कति महिनामा?
1
आफ्टर 1 मन्थ उनले नेपथ्यको गीत सुनाउँछु भनेर भनेको छ, हो कि होइन? Okay, thank you. Please उसको लागि
नजानेको गिटारको त्यो बार 2 महिना सिक्छु।
सिक्छौ, मलाई सुनाउँछौ? 2 महिना।
पढ्ने
नेपाली के गर्छौ?
नेपाली त्यो पढेर पढ्ने।
पढ्ने? तिमीलाई नेपाली अलिक गाह्रो लाग्छ? मिन्स अप्ठ्यारो भइरहेछ? कति महिनामा तिमीले नेपाली ट्युनिङ चाहिँ राम्रोसँग पढ्न सक्ने बन्छौ?
ट्युनिङ
मिन्स पढ्न सक्ने, पढ्ने, यस, त्यो भनेको नेपाली ट्युनिङ के, नेपाली पढ्ने ट्युनिङ चाहिँ कति समयमा?
ट्युनिङ पढ्न सक्ने, त्यो नजानेको सब्जेक्ट टिचरसँग हेल्प लिन मिल्छ,
म यति समयमा ठ्याक्कै 1 महिना, 1 महिना मेहनत गर्छौ।
टाइम दिने ठ्याक्कै भयो उनीहरूले 2 महिना 1 महिना। गुड गुड गुड
अब तिमी घर गएपछि कति घन्टा जति नेपालीलाई समय दिन्छौ?
गुड गुड, त्यो पनि भन्नु पर्यो।
यस, तिमीलाई इङ्ग्लिस अलिक गाह्रो लाग्छ इङ्ग्लिस पढ्नको लागि?
इङ्ग्लिसको नजानेको ठिक छ।
कति महिनामा तिमी इङ्ग्लिसको लेसन पढेर मलाई चाहिँ I make a very fine things भनेर देखाउँछौ मलाई?
एक महिना।
ठ्याक्कै 1 महिना। Thank you. Please.
म अब म्याथको प्र्याक्टिस गर्दैछु।
म्याथको प्र्याक्टिस गर्छौ? कति घन्टा समय दिन्छौ म्याथलाई?
Minimum 1 hour.
Minimum 1 hours. तिमीलाई म्याथ अहिले सब्जेक्ट लाग्छ?
लाग्दैन लाग्न त त्यही।
तर अलिक कम नम्बर आउँछ,
Optional optional optional, good, ठिक छ ठिक छ,
अलिकति कम नम्बर आउँछ। अब चाहिँ तिमीले एक महिनामा तिम्रो रिजल्ट चाहिँ कति महिनामा?
राम्रो।
एक महिना कि 2 महिना?
1 month.
1 month यो सेकेन्ड टर्म पछि, second term is good.
After 1 month. Yes, ल okay, thank you, thank you. English
Cooking skill.
Skills त्यो पनि हो आफ्नो।
cooking skill, तिमीलाई कुक मनपर्छ
ल ठिक छ,
आउँदैन।
कि आउँदैन?
आउँदैन
ओके, आजभन्दा अब एक महिनापछि तिमीले हामीलाई के पकाएर खुवाउँछौ?
जे हुन्छ।
ओके, होइन, तर एक थोक चाहिँ तिमीले पकाएर खुवाउनुपर्छ है।
जे भने सबै त आउँदैन नि त,
ल ओके, thank you, thank you.
पढ्छु अबदेखि।
अहिलेसम्म राम्रो छैन तिम्रो पढाइ?
राम्रो ठिकै
ठिकै ठिकै छ।
अब राम्रो हुनु पऱ्यो।
कति पर्सेन्टेजमा ल्याएर देखाउँछौ आफूलाई? ल भन।
त्यो पनि भन्नु पऱ्यो
Yes,
6 78
78।
त्यो पनि ठिकै हो, good.
Yes, means you want to B plus
A.
78 भनेपछि A होइन, ए भयो भने त 80 above हुन्छ, ठिकै छ, त्यो पनि
A. Okay, A ग्रेडमा पास गरेर देखाउँछु भन्दैछ। Thank you, thank you, thank you. कति महिनामा?
3 महिना।
3 महिनामा।
ल ठिक छ, ल त्यो पनि थर्ड टर्म पछि रिजल्ट ल
ल त्यसो भए तिम्रो थर्ड टर्ममा हामीले चाहिँ ए ग्रेड ल्याएको देख्नुपर्छ, हुन्छ? Thank you. तिमी नेपालीमा राम्रोसँग पढ्छौ?
अलि छैन, पढ्न सक्दैन, ठिक छ ठिक छ।
एक महिनामा तिमीले आफूलाई नेपालीमा सुधार गरेर हामीलाई सुनाउँछौ
कति कति टाइम बाउन्डेड
एक महिना? Thank you, thank you, thank you very much.
जति हेल्प गर्छ सरहरूले।
पढेर second टर्ममा top 5।
Yes, top 5 भित्र।
Good. यो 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 हो नि त, यो हो नि त, त्यो अनुसार अब छैन त्यो टाइम छैन, तैपनि कोसिस गरे त
Wow, fantastic, fantastic. Second term भनेको त अब सुरु हुँदैछ नि तिम्रो, होइन? धेरै टाइम।
4 गतेबाट छ है।
सेकेन्ड टर्म पछिको रिजल्ट, सेकेन्ड टर्म पछि तिम्रो रिजल्ट हामी हेर्छौँ, तिमी टप 5 भित्र।
4 टप 5 भित्र आए राम्रो, प्रोग्रेस भयो राम्रो,
होइन, yes, we need a very, यो प्रतिबद्धता भनेको त कस्तो भने मिन्स सङ्कल्प भनेको त कस्तो भने तिमीले जसरी पनि एनी how पुरा गर्नुपर्छ यसलाई, त्यही भएर सङ्कल्प भनेको।
बाउन्डेड।
तिमी टप 5 भित्र। Okay, thank you, thank you very much.
Good good good.
पढ्छु।
Yes,
second टर्ममा राम्रो मार्क्स पास भएर देखाउँछु।
कति मिन्स टप 10, टप 5 अथवा A grade, B grade, B plus, तिम्रो सङ्कल्प हो यो।
कति या मार्क्स कि फर्स्टमा कतिवटा लाथे, फर्स्टमा कतिवटा लाथे?
B, B. Okay, thank you very much. तिमी अहिले सेकेन्ड टर्ममा बी।
म इङ्ग्लिसमा राम्रोसँग पढ्छु।
यस, कति समयमा तिमीले इङ्ग्लिस पढेर हामीले चाहिँ लेसन कति समयमा देख्न पाउने?
एक महिना।
एक महिनामा? Thank you, thank you very much, thank.
Morning सेसनले विद्यार्थीहरूमा छुट्टै ऊर्जा भरिदियो। उनीहरूले स्वेच्छाले मैले यति समयभित्र यस्तो गर्छु भन्ने कुरामा कमिटमेन्ट, प्रतिबद्धता जाहेर गरे र सँगै उनीहरूले आफूले गरेका गल्तीहरूलाई पनि महसुस गरे र सबैको माझमा राखे, जुन कुरा हामीले क्यामेरामा कैद गरेर यहाँ देखाउन भने सकेनौँ। तर उनीहरूले एक्सेप्ट गरेको गल्ती छ, त्यसलाई उनीहरूले कहिले नदोहोर्याउने प्रतिबद्धता पनि जनाए। हाम्रो मर्निङ सेसन पश्चात हामी सबैजना झ्याल्टुङ डाँडाबाट मित्याल फर्क्यौँ। मित्याल फर्कदा बिहानको खाना खाने समय भइसकेको थियो। हामी सबैजनाले खाना खाइसकेपछि मौलादेवी आधारभूत विद्यालयमा निस्किनको लागि तयार भयौँ। तर हेर्दा हेर्दै यति राम्रो मौसम बिग्रिएर मुसलधारे पानी पर्न लाग्यो र हामी केही बेर त्यहीँ रोकिनु पर्यो।
ल मितेलमा यस्तो पर्यो पानी हो नि त, हामी आएको।
आज
ए यहाँ विक्रम सर
ए हुन्छ अङ्कल, हुन्छ। त्यहाँ अलिकति त्यहाँ ओके भएको छ, त्यहाँ भोलि निकालेर हालिदिन्छु।
पानी परेर, ए रान्जी भाइ, ए हाम्रो तिवारी सर, तिवारी सर
बाबासँग कुरै भएको छैन मैले।
ल व्यस्त हुनुहुन्छ पुरै फोनमा, मुस्कुराइरहनु भएको। ओ पऱ्यो झरी चाहिँ यहाँ चाहिँ। आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले दुईटा विद्यालयको बिचमा अन्तर्क्रियात्मक कार्यक्रम, दुईटा विद्यालयको बिचमा हामीले सेयरिङ कार्यक्रम, केही कुराहरू सेयर गर्ने विद्यार्थीहरू, यो मौलादेवी आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको निम्ति उहाँहरू गिरबारी, नवलपुर जिल्ला हुप्सीकोट गाउँपालिका गिरबारी भन्ने ठाउँमा अवस्थित विद्यालय छ हाम्रो सिद्धार्थ शान्ति निकेतन भन्ने। त्यो तपाईँहरूले सेयरिङ गर्नुहोला। अनि त्यसपछि यहाँ दुईटा ग्रुपहरू छन् हामीसँग, उहाँहरू दुईटा ग्रुपको केही प्रेजेन्टेसन पनि हामी यहाँ राख्छौँ र त्यसपछि यस
नमस्कार र शुभ प्रभात।
यस
मेरो नाम चाहिँ भीमबहादुर रेसिङ मगर। म चाहिँ नवलपुर हुसेको टिन गिरबारीबाट आएको हो। म चाहिँ सिद्धार्थ शान्ति निकेतन कक्षा 9 मा अध्ययन गर्छु। हामी चाहिँ यस ठाउँमा आउँदा पहिलोचोटि आएको हो।
पहिलोचोटि हो नि?
यस ठाउँका मानिसहरू असाध्यै मिल्ने र राम्रा स्वभावका भेट्यौँ।
म रोचक अधिकारी, म हुसीको 3 गिरबारी नवलपुरबाट। म सिद्धार्थ शान्ति निकेतन कक्षा 9मा अध्ययन गर्दछु। हामी यहाँ आउँदा बतासादेखि लामे डमारसम्म आयौँ र लामे डमारमा एकछिन भात खान बस्यौँ।
Yes.
त्यसपछि हामी अर्को बाटो हिँड्न जाँदैथ्यौँ, तर बिच बाटोमा पानी पर्यो अनि बाटो पनि बिर्स्यौँ, फेरि फर्केर आयौँ। अनि लामे डमारबाट हामी गाडीमा आयौँ।
मेरो नाम कृष्ण विक हो। म हुम्सीको 3 गिरारीबाट आएको हो। म कक्षा 10मा पढ्छु र हामीले सुरुमा यात्रा गर्दाखेरि निकै कठिन भएको थियो, तर बिस्तारै बिस्तारै गरेर यहाँ माथिसम्म आइपुग्यौँ।
मेरो नाम मनिष थापा मगर, म हुम्सीको 4 डीमा बस्छु। लामे डमार आउने बेला हामीलाई धेरै गाह्रो भएको थियो, लास्टै कठिन पनि भएको थियो। यति भन्दै धन्यवाद भन्छु।
I am Vikas Kumar and I am from Husikot 3 Nawalpur. I study in class 9 and it was a very hard time to travel from
Patasa to Mittel.
Patasa to Mittel and
अनि हाइकिङ रमाइलो पनि अनि दुःख पनि भयो।
Hiking कस्तो भयो? ओके।
गोविन्द सोती, म हुसीकोट 3 बेलानीमा बस्छु।
ओके।
मेरो विद्यालयको नाम सिद्धार्थ शान्ति निकेतन हो। म कक्षा 8मा पढ्छु। धन्यवाद।
हाइकिङ कस्तो लाग्यो? हाइकिङ कस्तो?
हाइकिङ एकदम रमाइलो, कठिन पनि भयो।
तर एकदम कठिन पनि भयो। ओके, ल thank you.
हुम्सीको 3 गिरारीबाट आएको, म सिद्धार्थ शान्ति निकेतनमा पढ्छु।
Okay okay, silence guys, silence है।
यो यात्रा चाहिँ आउँदाखेरि चाहिँ कठिन भएको थियो, तर हामी थकाइ मार्दै र पानी पिउँदै आयौँ।
आयो,
अनि बिच बाटोमा चाहिँ हामी पानी परेर
दुःख पनि पाइयो अलिकति।
पानी परेर दुःख पनि भयो र हामी बाटो पनि बिर्सेका थियौँ।
Okay okay
अनि धन्यवाद छ प्रिन्सिपल सरलाई यहाँको हामीलाई बेलुका टाइम दिनुभएकोमा खानाको लागि, अनि अहिले पनि टाइम दिनुभएकोमा, विद्यार्थीहरूलाई ल्याइदिनु भएकोमा यति भन्दै धन्यवाद।
okay okay, wow, thank you, wow, okay, thank you, thank you.
सबैलाई नमस्कार।
नमस्ते।
म यसै विद्यालयको कक्षा 8मा पढ्दैछु।
या
मेरो नाम विराज सोती हो। म निजी 4 भमभममा बस्छु।
देवी सुती, म यसै विद्यालय कक्षा 7मा पढ्दैछु। अझ म
ठिक छ, ठिक छ, भन भन, अगाडि जाऊ।
म बस्ने ठेगाना निजी 4 मितेल मौलाथर हो। धन्यवाद।
ओके
मेरो नाम विकास कन्चा हो। म बस्ने ठेगाना निजी 4 मित्याल मौलाथर हो। धन्यवाद।
ओके,
सारुङ हो। म यसै विद्यालयको कक्षा 6मा पढ्दैछु। धन्यवाद।
Thank you.
Operation.
Yes, okay.
Practice makes a man perfect. Explanation.
Yes.
Practice is an essential factor for and successful and complete life. Thank you.
Wow.
फेरि पनि सबैलाई नमस्कार।
Okay.
म आज हाम्रो स्कुलको बारेमा केही कुरा राख्न गइरहेको छु।
Okay.
हाम्रो स्कुलको नाम सिद्धार्थ शान्ति निकेतन हो। हाम्रो स्कुलको प्रधानाध्यापकज्यू अनिल थापा मगर र प्रधानाध्यापकज्यू श्याम थापा मगर हो। हाम्रो स्कुलको डिआई सूर्य बाह्रघरे मगर र खेलकुदको चार्ज चाहिँ लोकेन्द्र सर हो। हाम्रो स्कुल तराई समथर ठाउँमा पर्दछ। हाम्रो स्कुलमा करिब 400 भन्दा बढी विद्यार्थीहरू पढ्छन् र शिक्षकहरू 45 भन्दा धेरै छन्। हाम्रो स्कुलमा हुनुपर्ने सबै व्यवस्था छ र प्रविधिहरू पनि सबै रहेका छन्। हाम्रा विद्यार्थीहरू कोही साइकलमा र कोही बसमा आउँदो गर्दछ। धन्यवाद।
साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मनभरि सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्नै सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, मेरो बाबा र अहिले यहाँ भए नि, मनभरि सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ जीवन सोती। म यसै विद्यालयको सहायक प्रधानाध्यापक, भाइस प्रिन्सिपल। आज यो कार्यक्रम नयाँ भाइहरूसँग जोड्ने मौका जुराइदिनु भयो। ईश्वर सर लगायत सबैजना सरहरूलाई धेरै धेरै धन्यवाद। यो क्षेत्रमा यत्रो विद्यालयहरू हुँदा पनि अझै हाम्रै विद्यालयलाई छनौट गरेर ईश्वर सरले यहाँसम्म ल्याइदिनु भयो। त्यसको लागि नि ईश्वर सरलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद।
विद्यार्थी साथीहरूको गायन प्रस्तुति, नृत्य, अनुभव आदान प्रदान आदि जस्ता क्रियाकलापहरूबाट हामीले आयोजना गरेको मौलादेवी आधारभूत विद्यालय र सिद्धार्थ शान्ति निकेतन विद्यालयका विद्यार्थीहरू बीचको अन्तर्क्रियात्मक कार्यक्रम निकै नै उत्कृष्ट ढङ्गले हामीले सम्पन्न गर्यौँ। मौलादेवी आधारभूत विद्यालयका विद्यार्थी साथीहरूले नयाँ विद्यार्थी साथीहरूलाई जाने बेलामा अबिर र फुलले बिदाई गर्नुभयो। यो दृश्य साँच्चै नै निकै नै मनमोहक देखिन्थ्यो। दुई फरक फरक परिवेशमा हुर्किएका विद्यार्थीहरू बीचको यो मिलनले, यो अन्तर्क्रियाले, यो भेटले हामी सबैजनाको जीवनमा भोलिका दिनमा निकै नै ठुलो अर्थ राख्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
विद्यार्थीहरूले आफूले जे जानेका छन् त्यही हिसाबले प्रस्तुति दिए। कसैलाई अग्रिम रूपमा सिकाउने वा तयारी गराउने कुनै पनि खालका क्रियाकलापहरू गरिएका थिएनन्। सबैजना स्वतःस्फूर्त रूपले आफ्नो हिसाबले खुलेका थिए, आफूलाई प्रस्तुत गरेका थिए।
भन्ने है, टिका लगाउँदैन भन्ने। एकजना बाबुले त भनिदिएको छ।
यात्राको शुभकामना देऊ न, टिका नलाउने रे। Thank you very much. ल गाइस, ल सबैले उहाँहरूलाई अब बिदाई गरिदिनुहोस्, टाटा हात हल्लाएर तपाईँहरूको यात्रा सफल रहोस् भनेर। ओके, खै त हामीले पनि खै हामी गयौँ भनेर भन्नु पऱ्यो नि होइन?
मौलाथरको रमाइलो बसाइपछि हामीले हिँड्नभन्दा अगाडि सम्झनाको स्वरूप केही तस्बिरहरू कैद गर्यौँ र हामी मौलाथरबाट नै सिधै लामेदमार झर्ने बाटोतर्फ अगाडि बढ्यौँ। मौलाथरमा विद्यार्थीहरूले देखाएको आत्मीयताको न्यानोपन मनभरि थियो, तर बाहिर भने सिमसिम पर्दै गरेको पानीले बिस्तारै चिसो बढ्दै थियो। हामीले हामीसँग भएका छाता, रेनकोटको प्रयोग गर्दै यात्रालाई जारी राख्यौँ।
झरी परेपछि कस्तो लागिरहेको त?
राम्रो भएर।
स्थानीयको भनाइअनुसार यो बाटो लामेदमार पुग्न करिब करिब 2 घन्टा लाग्दछ र यो त्यही बाटो हो जुन बाटो भएर हरेक दिन लामेदमारबाट कक्षा 8 देखि माथि पढ्ने विद्यार्थीहरू मित्याल विद्यालयसम्म पुग्छन् र फेरि उसै गरी 2 घन्टा लगाएर पढेर साँझ उनीहरू आफ्नो घर लामेदमार फर्कन्छन्।
कुन हो लामे त?
त्यो देखिएको।
कुन उयो हो र?
यस्तो लामो हुँदाखेरि टप्प छोइने हो क्या अर्कोकोमा।
त्यो झाडी झाडी कुनामा छ है, कुना कुना कुनामा छ।
यो ठाउँ हेर्दा जति सुन्दर देखिन्छ, यहाँको जीवन त्यति नै सङ्घर्षले भरिएको छ। बाटोभरि जुकाको बिगबिगी छ। बाटो कतै चिप्लो त कतै भिरालो छ। यही बाटो विद्यार्थीहरू दिनहुँ जसो ओहोर दोहोर गर्छन् भन्ने कुरा थाहा पाउँदा जिउ नै सिरिङ्ग भएर आयो।
कपडा लिएर आएर
के खबर? ए जम्मे छ ए
रुमको के त त्यहाँ फुटबल यतै रमाइलो गरेर जाने अब के त। त्यहाँबाट त्यहाँ जानु लाइभ हेर्ने, लाइभ फुटबल।
ऊ त्यो पर देखिएको बस्ती हो लामेदमार। अब हामीलाई त्यहीँ पुग्नु छ। अब भने हामी लामेदमार आइपुग्नै लागेका छौँ। लामेदमारमा हामीले खाजा खाएर केही बेर आराम गर्नेछौँ र त्यसपछि फेरि हामीले हाम्रो यात्रा जलुकेसम्म तय गर्नेछौँ।
सही हो।
हामी चाहिँ अहिले लुम्बिनी प्रदेश।
करिब करिब 4 बजेको हाराहारीमा हामी जलुके पुग्यौँ। हामी पुगेको केही बेरमा नै हामीलाई लिन भनेर गाडी आइपुग्यो।
लास्टमा केही भन्नु छ?
गुड बाई पाल्पा।
के छ लास्ट?
हामी चाहिँ भर्खर आइपुगेका छौँ
के भन्नु छ लास्टमा?
धेरै मेहनत पछि घर जान लाग्यो। हजुरहरू पनि आउनु होला यहाँ गिरबारीतिर पाल्पाको।
ओके ल।
कोही अगाडि सिटमा त कोही पछाडि बसेर रमाइलो गर्दै, गीत गाउँदै अनि गफ गर्दै हामीले जलुकेबाट हाम्रो यात्रा तय गर्यौँ।
यस्तो हुन पऱ्यो नि होइन? ओ हिरो जेन्टलम्यान खै त? ओ ल ल ल,
हामी आएको सानो गाडी अरुण खोलाभन्दा अगाडि आउन नसक्ने बताएपछि हामीले फेरि अर्को बसको सहारा लिएर चोरमारासम्म आइपुग्यौँ। तर एकछिन एकछिन जाने बेला भएको छैन है। हामी घर आइपुग्यौँ, तर हाम्रो यात्रा टुङ्गिएको छैन। हामी यात्राको एउटा बिन्दुमा आइपुगेका छौँ। अब यहाँबाट अझै धेरै अगाडि जानु छ। तर यो केवल एउटा यात्रा मात्रै थिएन, यो त विद्यार्थीहरूलाई पाठ्यक्रमको गहिरो खाडलबाट बाहिर निकाल्ने एउटा प्रयास थियो। यी ढुङ्गा, माटो, हावा, पानी अनि सिङ्गो प्रकृतिबाट पनि धेरै कुरा सिक्न सकिन्छ है भन्ने एउटा उदाहरण थियो। यो यात्राले सङ्घर्ष के हो, जीवन के हो भन्ने कुरा सिकायो अनि विद्यार्थीहरूको जीवनबाट कहिल्यै नमेटिने एउटा पाठ बनेर बस्यो। यो त एउटा सिकाइ पद्धति हो, जुन पद्धति आजको युगमा आवश्यक छ। यदि तपाईहरूलाई पनि आफ्ना विद्यालयका विद्यार्थीहरूलाई हामीसँगै यसरी सिकाइ प्रक्रियामा जोड्न मन लागेको छ भने, यदि तपाईँ पनि हामीसँगै रूपान्तरणको यो महाअभियानमा, यो यात्रामा जोडिन चाहनुहुन्छ भने तपाईहरूले हामी राष्ट्रिय रूपान्तरण एवं अनुसन्धान केन्द्रलाई सम्झिन सक्नुहुन्छ। हामी सधैँ तपाईहरूको साथमा उभिन तत्पर छौँ। अब यो यात्रामा जोडिने, यो यात्रामा सहभागी हुने पालो तपाईँको।